शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षक र विद्यार्थी अनुपात मिलाउने काम सुरु भइसकेको बताएकी छिन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री श्रेष्ठले पालिकामा शिक्षक र विद्यार्थीको अनुपातको तथ्याङ्कका आधारमा अनुपात मिलाउने काम सुरु भइसकेको बताएकी हुन्। उनले विद्यार्थी कम भएका सामुदायिक विद्यालयलाई मर्ज गर्न सकिने भए पनि राजनैतिक दबावका कारण मर्ज गर्न कठिन भइरहेको प्रतिक्रिया आएको जिकिर गरिन्। त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको सदस्य छनौटको काम सकिएको भन्दै छिट्टै प्रधानमन्त्रीलाई बुझाउने उनले बताइन्। मन्त्री श्रेष्ठले त्रिभुवन विश्वविद्यालयमा भइरहेका विकृति र विसङ्गति रोक्ने पहल गरिरहेको पनि धारणा राखिन्।
हाम्रो अख्तियारीमा छ, हामीले मर्ज गर्न चाहन्छौँ, तर हाम्रै पार्टीको लेभलबाट पनि प्रेसर आएर हामीलाई मर्जिङ गर्न गाह्रो भयो। यसको लागि माथिबाट एउटा सर्कुलर पठाइदियो भने सजिलो हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यसकारण यो जुन समस्या छ स्टुडेन्ट टिचर रेसियोको, यसमा मैले सबैजनाको सामूहिक रूपमा सहयोग पनि आग्रह गरेँ। तर यो मस्यौदा मापदण्ड मन्त्रालयको वेबसाइटमै छ, यसमा तपाईँहरूको स्पेसिफिक धारणा छ भने त्यो मस्यौदा मापदण्डमा हजुरहरूले फिडब्याक पनि दिन सक्नुहुन्छ।
बैठकमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राडा केशर जङ्ग बरालले विश्वविद्यालयलाई सुधार गर्न शैक्षिक क्यालेन्डरका आधारमा परीक्षा र नतिजा सार्वजनिक गर्ने योजनामा रहेको बताए। उनले विश्वविद्यालयमा दलका भातृ संगठनको गतिविधिले काम कारवाहीमा असर पर्ने गरेको भन्दै अब शैक्षिक संस्थामा भातृ संगठन परिचालन गर्ने विषयमा दलहरूले सोच्न जरुरी रहेको उल्लेख गरे।
के अरे शैक्षिक क्षेत्रमा शैक्षिक संस्थाहरूमा भातृ संस्थाहरूलाई चाहिँ परिचालन गर्नुपर्ने चाहिँ जरुरी छैन, छ कि छैन भन्ने कुरामा यहाँहरूले पनि सोच्नुपर्ने बेला आएको छ। र हामीले पनि शुद्ध चाहिँ हामीले केही बाइस नगरिकन चाहिँ हामीले चाहिँ विश्वविद्यालय सञ्चालन हामीले भनेका छौँ। भागभन्दा चाहिँ हामी लगाउनुहुन्न भन्ने कुरा छ।
उपकुलपति बरालले विश्वविद्यालयमा राजनीतिक भागभण्डाका आधारमा नियुक्ति गर्दा मनोबल गिर्ने देखिएको भन्दै यसमा पनि दलहरूले पुनर्विचार गर्नुपर्ने धारणा राखे।